नमस्कार, हार्दिक स्वागत छ मेरो फेसबुक एकाउन्टमा यहाँहरूलाई स्वागत छ। अनि स्क्रिनमा देखिरहनु भएको छ चिर परिचित नेपाली गीत सङ्गीतमा लामो समयसम्म निरन्तर रूपमा लागिरहनुभएका सर्जक स्रष्टा गायक तथा सङ्गीतकार, मैले औपचारिक जस्तो शैलीमा चाहिँ भने उहाँ मेरो गुरु हुनुहुन्छ। र पहिलोचोटि काठमाडौँ आउँदाखेरि को जुन मेरो त्यो स्मरणमा अहिले याद गरेँ मैले, यो गरी पनि रहन्छु। शिवसङ्गम राईज्यू हुनुहुन्छ, दाजुलाई हार्दिक स्वागत छ।
नमस्ते।
खासमा हामी कहिलेकाहीँ रमाइलो पनि गर्छौँ, हाँस्छौँ पनि, तर सुरुमा मैले यहाँलाई भेट्दाखेरि यो घट्टेकुलोमा भेटेको थिएँ।
हो
हजुरलाई याद छ कि छैन, त्यति बेला याद पनि भएन होला, दुई चार दिन पछाडि चाहिँ सायद याद हुनसक्छ।
हो
अनि टक्क होइन त्यो जुत्ता पनि पुरा होइन, रोजबड भन्ने स्कुलमा यहाँले पढाउनुहुन्थ्यो होइन।
हो हो
अनि रहेछ भनौँ न, पछि चाहिँ यहाँले भन्नुहुँदाखेरि थाहा भयो। अनि टक्क मेरो सोचाइ चाहिँ के थियो भने अलिअलि अब त्यति बेलाको जोस हुन्छ नि, अनि मैले सोचेको चाहिँ सङ्गीतकारहरू चाहिँ खासै लय मात्र बनाउने होला भन्ने मलाई लागेको थियो होइन।
हो
अनि टक्क भेटघाट भयो, हार्मोनियममा बसेर यहाँले जुन त्यो सङ्गीत त्यो सुनाउनु हुँदाखेरि पहिले त यसो भन्नुभयो, रूपकुमार राई जो हुनुहुन्छ गायक तथा सङ्गीतकार होइन, उहाँले तपाईँसँग मलाई भेटाउनु भयो खासमा एउटा गीत गर्ने सिलसिलामा।
हो
अनि साह्रो बनाइदिउँ कि होइन सजिलो बनाइदिउँ भनेर भन्नुभएको थियो।
हो
अनि रूपकुमार राई जो गायक तथा सङ्गीतकार हुनुहुन्छ, उहाँले होइन होइन सजिलो बनाउनु भन्नुभएको थियो। त्यो भेटदेखि अहिलेसम्म हामी छौँ। एउटा व्यावसायिक हिसाबमा पनि हामीले धेरै कामहरू गरेका छौँ। जुन एल्बम त तपाईँको एकल सङ्गीतमै मैले 70 सालतिर निकालेँ होइन, र तपाईँकै चाहिँ एउटा मार्गदर्शनमा, त्यो जुन अवधारणामा कतिपय गीतहरू मैले गर्ने मौका पाएँ, त्यो हिसाबमा म एकदमै भाग्यमानी पनि छु।
हो
र खासमा चाहिँ यो फेसबुक एकाउन्टबाटै कहिलेकाहीँ यसो पर्सनल कुरा पनि गरौँ भन्ने लाग्यो क्या। अब अन्य कुराहरू भन्दा पनि सुरुमा दाजुसँग भेट्दाखेरिको अरू कुराहरू धेरै छन्, धेरै कुराहरू त हामी भन्दैनौँ।
हो।
संक्षिप्तमा भन्नुपर्दाखेरि मसँग भेट हुँदाखेरिको त्यो समयमा यहाँले कस्तो पाउनु भएको थियो मलाई? यो पर्सनल कुरा नि गरियो।
सबैभन्दा पहिला त हाम्रो केबी गायक केबी राईको चाहिँ नि फेसबुकमा जोडिनु हुने सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार। अब केबी भाइसँगको हाम्रो एउटा लामो यात्रा छ अहिलेसम्म निरन्तर। र सुरुवातमा जुन बेला केबी भाइसँग मेरो भेटघाट भयो, भेटघाट हुँदाखेरि म पनि सङ्घर्षरत, अहिले पनि म सङ्घर्ष गरिरहेको छु। र त्यति बेला म पनि निकै सङ्घर्षमै थिएँ।
हजुर
त्यति बेला हाम्रो भेट भयो। भेट चाहिँ अघि नै केबी भाइले भन्नुभयो जस्तै रूपकुमार, गायक रूपकुमार भाइद्वारा चाहिँ केबी मका आइपुग्नु भएको। अब त्यति बेला मैले त्यति कम्पोजहरू चाहिँ गरिरहेको थिइनँ, गर्नु त गरेको थिएँ, त्यति रेकर्डहरू चाहिँ अलिक कम थियो। र म खासमा पहिला त गीत गायनमै नै आएको हुँ। गायनमै भोइस टेस्ट गरेर गीत गाउने क्रम, गायक हुने चाहिँ नि रहरमै चाहिँ नि गीतहरू नै प्र्याक्टिस गरिरहेको थिएँ। र सङ्गीत गरिरहेको, सङ्गीत पनि केही त गरिरहेकै थिएँ, मेरो इन्ट्रेस्ट थियो सङ्गीत गर्ने पनि। गीत गाउनु पनि उत्तिकै थियो र सङ्गीत गर्नु पनि। सङ्गीत गर्नु भनेको एउटा क्रिएसन गर्नु हो। अब गीत गाउनु भनेको चाहिँ क्रिएट गरिसकेको जुन कुरा छ, जुन सिर्जना छ, त्यसलाई गाउनु, अर्कोले क्रिएट गरिसकेको कुरालाई गाउनु, एउटा कपी गर्नु मात्रै थियो। र अब सङ्गीत भनेको चाहिँ सिर्जना गर्नु, नयाँ कुरा सिर्जना गर्नु भएको कारणले गर्दाखेरि सङ्गीत पनि गर्छु भन्ने हिसाबले मैले गरिरहेको थिएँ। त्यति बेलै नै अब केबी भाइ पनि आइपुग्नु भएको थियो सङ्गीत गीत गर्ने। जस त्यति बेला आलाका चाहिँ हुनुहुन्थ्यो एक हिसाबले ठेट्ना।
हजुर
अब एक हिसाबले त्यति बेला मैले सम्झिँदाखेरि केबी भाइलाई तीव्र गाउने रहर थियो, तर सङ्गीतको ज्ञान चाहिँ त्यति बेला एक हिसाबले भर्खर सिकिरहेको स्थिति थियो।
हजुर।
अब तालहरू, अब सुरहरूको कुराहरू त्यति बेला हामीले ती कुराहरू पनि सिक्यौँ, गऱ्यौँ, कम्पिटिसनमा पनि भाग लियौँ होइन। अब त्यो एउटा अनुभव पनि भए, गीतहरू पनि रेकर्ड गऱ्यौँ।
हजुर
अब त्यो अघि प्रसङ्ग केबीले कोटेको प्रसङ्ग पनि अब सजिलो गरौँ कि अप्ठ्यारो गरौँ भनेको मतलब चाहिँ अब त्यति बेला केबीले कस्तो गाउँछ भन्ने चाहिँ मलाई थाहा नभएको कारणले गर्दाखेरि त्यो चाहिँ अब अलिकति रूप भाइलाई चाहिँ त्यो कुरा जानकारी भएकोले गर्दा मैले त्यो कुरा चाहिँ राखेको हुँ।
हो।
अब अलिकति ह्याप्पी गीतहरू गर्ने हो कि अलिकति लाइट गर्ने भन्ने कुरा चाहिँ त्यति बेला मैले त्यो राखेको हो। र हामीले धेरै कामहरू गरेका छौँ। सुख दुःखमा हामी अहिलेसम्म चाहिँ नि सहयात्रा गरिरहेका छौँ, धेरै राम्रो कामहरू पनि गरिरहेका छौँ।
तर एउटा कुरो चाहिँ कस्तो भने हजुरसँग जुन म भेटघाट भयो, अर्जुन दृष्टि भन्छ नि,
हो
त्यति बेला मैले अरूतिर कोही सङ्गीतकार हो अब सबै अब सुनेको चिनेको त थियो नि होइन, तर यहाँसँगै म एकदमै त्यो भाइब्स मिल्यो क्या।
हो हो
सायद त्यो भएर पनि होला। जस्तै सुरुवातको समयमा त कतिपय सङ्गीतकारहरूले सर्जकहरूले होइन, ए तिम्रो यो हुँदैन यताउता, यो ठिक छैन यताउता, अलिक हतोत्साहित बनाउने त्यो नेचरका मान्छेहरू पनि हुन्छन् भन्छन् नि।
हो
त्यो सन्दर्भमा चाहिँ मैले यहाँबाट चाहिँ एउटा साङ्गीतिक यात्रा र जुन मार्गदर्शन त मैले पाएँ नै, त्यो व्यक्तिगत हिसाबमा पनि व्यावहारिक हिसाबमा पनि एकदमै हाम्रो शालीनता होइन, सरल नै रह्यो जस्तो लाग्छ।
हो
अहिले पनि हामी कहिले पनि एउटा कुरामा चाहिँ मलाई कहिले कस्तो लाग्छ भने जुन हाँसिक मजाक पनि अलिक हाम्रो कमै हुन्छ क्या होइन, दुःख सुख हुन्छ, औपचारिक जस्तो पनि हुन्छ, तर अलिक हुन्छ नि त्यो यताउता त्यो खालको होइन, जिगज्याग होइन, घाडाघुडुक खालको चाहिँ कहिले पनि भइएन।
हो हो
अनि तर तपाईँले कहिलेकाहीँ त्यो अरू मान्छेहरूको कहिलेकाहीँ पिस मास्टरका कुराहरू पनि आउँछन् के,
जो
निकै मिठो तरिकाले पिसहरू बनाउनुहुन्छ शिवसङ्गम राईले घटेकुलोमा बसेर भन्ने एकताका चाहिँ नि बाहिरका चाहिँ नि होइन कुराहरू पनि सुनेको छु। खासमा तपाईँले त्यो यसो पिसहरू बनाउनुहुन्छ भन्ने कुराहरू चाहिँ कस्तो लाग्छ? त्यो त्यतिकै आक्षेप हो कि खासमा साँच्चै नै हो सङ्गीतकारहरूको गीतकारहरूको होइन?
अब यस्तो जस्तै केबी भाइ र हामी त्यति लामो यात्रा कसरी सँगै हिँडिरहेका छौँ र अब धेरै जबसम्म हामी यो क्षेत्रमा लाग्छौँ र जबसम्म हामी thank you गीत सङ्गीत छोड्दैनौँ र यदि छोडिसक्यौँ भने पनि अब केबी भाइ र हाम्रो यात्रा टुङ्गिँदैन, अनन्तसम्म हाम्रो यात्रा अगाडि बढिरहन्छ। अर्को कुरा हाम्रो भावना कसरी मिल्यो भने जस्तै हुन्छ मान्छेको स्वभाव हो, जस्तै केबी र मेरो चाहिँ एउटा भावना मिल्यो, हाम्रो एक हिसाबले हामीसँग त्यो स्वभाव छैन कि जो अलिकति केही गरेको खण्डमा फुर्ती लाउने भनौँ न, एक खालको घमण्ड गर्ने भन्ने जो स्वभाव छैन। केही एउटा सामान्य कुरा प्राप्त भयो भने मान्छे एउटा फुर्ती गर्ने एउटा हुन्छ नि स्वभावका हुन्छन्, तर हामीमा त्यो छैन। हाम्रो त्यो संस्कार भएकोले गर्दाखेरि, हामीले एक अर्काप्रतिलाई चाहिँ राम्रोसँग बुझेकोले गर्दाखेरि हामी भयङ्कर चाहिँ नि सङ्घर्षशील एउटा व्यक्ति भएकोले गर्दाखेरि, एउटा मान्छे भएकोले गर्दाखेरि त्यो हाम्रो एउटा भावना, हाम्रो काम, हाम्रो सहयात्रा मिलिरहेको जस्तो मलाई लाग्छ। अर्को कुरा रह्यो यो पिस। पिस भन्ने चाहिँ यो यस्तो, म एक हिसाबले मैले आफैले भन्दाखेरि, अब आफैले भन्दाखेरि त अब आफूले आफूलाई जे पनि भन्न सकिन्छ, तर यथार्थमा मैले भन्दाखेरि म अलिकति त्यो बाङ्गो टिङ्गो यो वक्र रेखामा नहिँड्ने मान्छे, नजान्ने मान्छे, अलिक सरल रेखा मात्रै थाहा पाउने मान्छे भएकोले पनि होला साथीहरूले प्राय मेरो पिस धेरै बनाउँदो रहेछन् के। सायद मेरो शैलीहरू, मेरो बोलाइहरू, म जहाँ हुर्केको, म त्यो गाउँमा हुर्केको मान्छे, म त्यो माटोमा हुर्केको मान्छे, त्यहाँको चाहिँ स्कुलिङमा हुर्केको मान्छे, त्यहाँको संस्कार, त्यहाँको इमान्दारिता म हुर्केकोले गर्दाखेरि मेरो परिवेश मसँग कहिले टाढा हुँदैन। त्यसले गर्दाखेरि म त्यहाँको लजमा बोल्छु, त्यही प्रकारको मेरो व्यवहार हुन्छ। अनि त्यो मैले यहाँ सहरमा त्यसरी आफू प्रस्तुत भइरहँदाखेरि चाहिँ साथीहरूलाई त्यो पिस जस्तो लाग्दो रहेछ क्या। म चाहिँ एक हिसाबको नाटक देखाउने ड्रामाटिस्ट जस्तो लाग्दो रहेछ साथीहरूले। त्यसले गर्दाखेरि
कहिलेकाहीँ हजुरको त्यो क्यारिकेचर जस्तो स्टाइलको पनि आउँछ क्या ठ्याक्कै।
हो क्यारिकेचर जस्तो चाहिँ नि त्यो मैले क्यारिकेचर गर्नुभन्दा पनि मेरो त्यो आफ्नै चाहिँ नि मैले जन्मजात चाहिँ नि प्राप्त गरेको भनेको मतलब र त्यो परिवेशले मलाई सिकाएको कुरा हो क्या त्यो चाहिँ खासमा। र पिस चाहिँ के हुँदो रहेछ भने यो धेरै पिसहरू बनाउने यो संसारभरि नै होला सायद, कि नेपाल र नेपालमा मात्रै हो कि त्यसरी पिस बन्ने, मलाई यो चाहिँ जानकारी भएन। होम्जागाको पिसहरू त मलाई भन्थे र साथीहरूले सुनाउँथे होइन, यो चाहिँ उता दार्जिलिङतिर सिक्किमतिर पनि पिसहरू खुब बनाउँदो रहेछन्।
हजुर
अनि हाम्रो यो कलाकारी क्षेत्रमा पनि अलिक अग्रजहरूदेखि पुरानो पुस्तादेखि नै यो पिसहरू बनाउँदै आउने चलन रहेछ। पछि हाम्रो पुस्तामा पनि अझै अझै पनि बनिरहेछ यो पिसहरू। अनि के हुँदो रहेछ भने कोही कोही त पिस सुन्ने स्वभावका साथीहरू छैनन्। हाम्रै साथीहरू पनि समकालीन साथीहरू एकदमै कडा कडा साथीहरू छन्। पिस बनाइदिइसकेपछि साथीहरूले के अरे झोलामा खुकुरी नै बोकेर लगभग लगभग एट्याक नै गर्ला जस्तो गर्छन्। नलीखुट्टाको मासी झार्छु के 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 भनिसकेपछि जो त्यो पिसको ऊ छ नि क्रिएटर, त्यो चाहिँ डराउँदो रहेछ के, उहाँहरू चाहिँ डराउनु हुँदो रहेछ।
हजुर हजुर।
अब जो व्यक्तिप्रति चाहिँ पिस बनाएको उहाँहरूले बनाउनुहुन्छ त्यो व्यक्तिकोमा त्यो पिस पुगिसकेपछि अब झोलामा चाहिँ साथीहरूको साइड ब्यागमा चाहिँ खुकुरी नै बोकेर प्रस्तुत भइसकेपछि चाहिँ बच्नु पऱ्यो। बचिसकेपछि अब कसलाई चाहिँ यो पिस कसले क्रिएट गरेको भनेर चाहिँ लाउँदाखेरि आफू बच्न सकिन्छ र ऊबाट पनि त्यति खतरा हुँदैन भन्ने चाहिँ जो उहाँहरूले त्यो आकलन गरिसकेपछि डाइरेक्ट नभनेर पिस बनाउने, पिस बनाइसकेपछि अनि अब त्यस्तो खतरा आइलाग्नु आँटिसकेपछि चाहिँ यो पिस चाहिँ म बस्थेँ। अहिलेसम्म म अझै घटेकुलो अनामनगरमै बसिरहेको छु। आएकोदेखिको तपाईँको चाहिँ नि 54 सालदेखि म त्यहीँ बसिरहेको छु, यही एरियामा बसिरहेको छु। र उहाँहरूले प्राय पिस बनाउने भनेको पुतली सडक, न्यू प्लाजा र विशेष गरी बागबजार, त्यहाँ चाहिँ हाम्रो कलाकारहरूको पिस बन्ने के। अनि पिस बनिसकेपछि त्यो पिस चाहिँ अब फैलिँदै फैलिँदै अब तपाईँको नेपालभरि अन्तर्राष्ट्रिय स्तरसम्म पनि जाने, त्यो पिसहरू जाने।
हजुर
त्यो पिस घुम्दै घुम्दै जो व्यक्तिकोमा त्यो पिस बनाइएको हुन्छ, जो व्यक्तिको लागि उहाँकोमा पनि पुग्यो। पुगिसकेपछि आउने, आइसकेपछि अब बच्नको लागि यो पिस चाहिँ डाइरेक्ट नभनेर यो पिस चाहिँ अनामनगर घट्टेकुलोबाट आएको है, यो पिस चाहिँ हामीबाट बनेको होइन भनिसकेपछि अब साथीहरूले आकलन गरे क्या, यो पिस कसले बनायो त भनेपछि घटेकुलोमा चाहिँ हामी गीतकार तुलसी बस्नेत अनि म लगायत अरू साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर
तर विशेष गरी पिस चाहिँ हाम्रो पट्टि चाहिँ एक हिसाबले साथीहरूले चाहिँ उ गर्दो रहेछ, सङ्केत गर्दो रहेछ क्या।
हजुर
एक हिसाबले मैले बुझेको चाहिँ तुलसी बस्नेत, गीतकार तुलसी बस्नेत चाहिँ एक यो कलाकारहरूको हाम्रो सर्कलको एउटा पिस मास्टर उहाँ एकजना चाहिँ हो। मैले भन्दाखेरि उहाँ चाहिँ एकजना, त्यो कारणले गर्दा घटेकुलोबाट आएको है यो पिस भनिसकेपछि अब तुलसी बस्नेतलाई पनि एक हिसाबले शङ्का गर्ने, यिनले बनायो कि भन्ने पनि हुने।
हजुर
तुलसी बस्नेत अलिकति मभन्दा धेरै चलाक मान्छे, उनलाई डाइरेक्ट भन्न नसक्ने, म कहिले काहीँ पुग्ने त्यो केन्द्रमा, पिस केन्द्रमा पुगिसकेपछि चाहिँ अब यिनकोबाट खतरा छैन भनेपछि लगभग यसैले बनाएको भन्ने चाहिँ मलाई पार्दो रहेछ।
हजुर।
र त्यो कारणले गर्दाखेरि अनुमानितले गर्दाखेरि म पिस मास्टर जस्तो भएको मात्रै हो, तर म खास पिस बनाउनु जान्दिनँ।
अनुमानित प्रबल। तर एउटा
तर म अरूले बनाएको पिस चाहिँ अलिकति त्यसमा फुदाहरू लाएर चाहिँ भन्न सक्छु। त्यो कारणले गर्दाखेरि अलिकति थपिदिएको कारणले गर्दाखेरि सायद यिनले बनाएको भने जस्तो पनि त्यो हुँदो रहेछ, तर म होइन। साथीहरू त्यो भ्रममा नपर्दा हुन्छ।
अब ठ्याक्कै त्यो पिस भन्दा त यहाँनिर अलिकति अब त्यो नमिल्ला होइन, तर एउटा चाहिँ मिल्ने खालको मैले सुनेको छु हजुरकै पनि, हजुरकै पिस के।
ज्यू, ए ज्यू ज्यू
अब त्यो ठ्याक्कै त्यति बेला हजुर स्कुलमा पढाउनु हुने, फर्मल ड्रेस लगाउनु पर्ने होइन, अब त्यो किसिमको एउटा हुन्छ नि होइन, चटक्क परेर होइन, आइरन साइरन लगाएर टक्क त्यो कपडाको पाइन्ट होइन, अहिले त लगाउनुहुन्छ लगाउनु थाहा भएन, त्यति देख्दिनँ लगाएको।
ज्यू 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 हो
अनि चाहिँ कस्तो भने हामी औपचारिक अनौपचारिक कुराकानी गरिरहेका छौँ, अनि त्यो भएको कारणले गर्दाखेरि त्यति बेला तपाईँको चाहिँ नि त्यो पाइन्ट चाहिँ यस्तो खालको धारिलो खालको चाहिँ नि होइन आइरन लगाइन्थ्यो अरे।
ज्यू
जब त्यहाँ सारौँहरू रुपीहरू यताउता जुझ्दाखेरि होइन, जुझेर पुरा छुटिँदाखेरि ठोकेर चाहिँ तपाईँको चाहिँ नि त्यो पाइन्टको धारले चाहिँ टक्क होइन सारौँको चाहिँ नि मुन्टो र जिउ यताउता छुटिएको भन्ने कुरोहरूसम्म बनाउँथ्यो भने चाहिँ त्यो निकै क्रिएसन हुन्थ्यो जस्तो लाग्यो।
हो। त्यति बेला त्यो त सयौँ पिसहरू छन् अहिले, अब ठ्याक्कै यति बेला त त्यो भएन जानकारी, तर त्यो अहिले केबीले प्रसङ्ग कोटेको पिस चाहिँ कस्तो रहेछ भने त्यो पछि मैले थाहा पाएँ। म स्कुलमा पढाउँथेँ दिनभरि, रोजबर्ग स्कुलमा त्यति बेला।
हजुर हजुर।
अनि अब आफूलाई कलाकार बन्नु छ, अब स्कुल बिदा भइसकेपछि अब रुममा त मनै नअडिने, खालि हामी कलाकारहरू भनेको चाहिँ प्रायः बागबजार अनि पुतली, विशेष गरी पुतली सडक, त्यो किम्ची रेस्टुरेन्ट थियो, त्यहाँ प्रायः भेला हुन्थ्यौँ। अनि रेडियो नेपालमा काम गर्नेहरू साथीहरू त्यतै आउने, अनि सबै त्यहाँ भेला भएर चाहिँ अग्रजदेखि हामी भर्खर रहरेसम्मको चाहिँ भेटघाट भएर चाहिँ गीत सङ्गीतका कुराहरू, पिसका कुराहरू, विविध कुराहरू हुन्थ्यो। त्यहाँ हामीले एकपटक त किम्ची रेस्टुरेन्ट थियो, त्यो किम्ची रेस्टुरेन्टको अगाडि चाहिँ अग्रज हाम्रो आदरणीय बुलुम कारुङ दाईदेखि लिएर हाम्रा चर्चित साथीहरू धीरज राईदेखि लिएर हाम्रो रोशन गुरुङ मित्रहरू सबै चाहिँ भेला भएर हामीले भीषण मुकारुङ, पारस मुकारुङ, शान्तिराम राई, जगदीश समाल लगायत हामी सबै चाहिँ त्यहाँ तुलसी बस्नेत गीतकार भेला भएर हामीले 2 हप्तासम्म त 2टा शनिबार त हामीले त्यहाँ ऊ पनि के अरे चौतारी कार्यक्रम जस्तो आफ्नो आफ्नो चाहिने सिर्जनाहरू प्रस्तुत गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ।
भीषण मुकारुङ, पारस मुकारुङ होइन, जगदीश समाल होइन, सबै। हजुर।
दुई हप्ता चाहिँ नजिक पनि पर्थ्यो।
त्यहाँबाट रेडियो नेपाल नजिक पनि पर्थ्यो र पनि होला सायद होइन।
अनि कसको नयाँ गीत रेकर्ड भयो आज, कसले कस्तो गीत लेख्यो भन्ने कुराहरू हुन्थे, कुन कसको गीत चले होइन, कसको गीत कस्तो के भन्ने चाहिँ खुब प्रसङ्ग हुन्थ्यो, चिया खाइन्थ्यो अनि त्यस्तो हुन्थ्यो।
हजुर
अनि त्यही सन्दर्भमा म अब बेलुका 4 बजेपछि स्कुल छुट्टी भएपछि त्यो न्यु प्लाजाको त्यो कालिका स्थानको बाटो चाहिँ भएर चाहिँ म पुतली सडक त्यो जान्थेँ। पुतली सडक जाँदाखेरि त्यहाँ चाहिँ अहिले चाहिँ राम्रो खुल्ला बाटो छ। त्यति बेला चाहिँ त्यो बाँस घारी थियो क्या, त्यहाँ बाँस घारी थियो, बाटोलाई झ्याम्म छोपेको थियो, तलको बाँसले माथि, तलपट्टिको बाँसले माथिल्लोसम्म चाहिने बाटो झ्याम्म चाहिने छाना लागेको जस्तो स्टाइलले छोपेको थियो।
हजुर हजुर हजुर
त्यो बाटो म जान्थेँ। अब म स्कुल पढाउने भएको कारणले गर्दाखेरि औपचारिक ड्रेस लाउनु पर्थ्यो, त्यो लाउँदाखेरि अलिकति आइरनहरू लगाएर चट्ट चाहिने लगाउँथेँ। त्यहाँ साथीहरूले पिस बनाएछ, के पिस बनाएछ भने त्यो बाटोमा त अब त्यो बाँसघारी भएकोले गर्दाखेरि रुपीको चाहिँ नि पुरा ठुलो हुल हुन्थ्यो त्यहाँ, अँध्यारो अँध्यारो पनि हुन्थ्यो, अहिले जस्तो खुल्ला थिएन। अनि त्यो बाटो सधैँ म हिँड्ने, हिँड्दाखेरि अब त्यहाँ पिस कसरी बनेछ भने मेरो त्यो प्यान्ट, मेरो जुन गेटअप छ, अनि तल कहाँ अब डिङ्गो पनि लगाइन्थ्यो, डिङ्गो पनि, अनि चट्ट चाहिने होइन प्यान्ट, अनि त्यसरी लगाएर गइन्थ्यो। अनि धारिलो चट्ट बनाएर जाँदाखेरि साथीहरूले पिस बनाएछ। पिस बनाउने चाहिँ मैले थाहा पाएको छु, तर यहाँ नभनौँ होइन।
हजुर।
त्यो मेरो जुन आइरनको धारले, प्यान्टको आइरनको धारले रुपीहरू तल र माथि गरेर खेल्दै गर्दाखेरि, उड्दै गर्दा, जुत्दै गर्दाखेरि एउटा रुपी चाहिँ च्वाट्टै काटिएछ अरे, मन्टो एकापट्टि जिउ अर्कोपट्टि गएछ अरे। यति भइसकेपछि त्यहाँको सम्पूर्ण रुपी भेला भएर ठुलो जुलुस लाएर बाटो जाम गरेर बन्द गरेर मलाई बहिष्कार गरेर, अनि त्यो बाटो चाहिँ त्यो रुपीहरूको विरोधले गर्दाखेरि रुपीहरूले पनि आक्रमण गरे मलाई पनि। अब अब त्यो रुपी एउटा मैले मारेकोले गर्दाखेरि, मेरो प्यान्टको धारले मारेकोले गर्दाखेरि अनि त्यो बाटो चाहिँ मेरो लागि चाहिँ रुपीहरूले ब्यान्ड गरिदियो। अनि त्यो बाटो चाहिँ म हिँड्नु छोडेको भन्ने चाहिँ पिस बनाएको रहेछ म जाँदा त्यो साथीहरूले। पछि मैले सुने निकै अगाडि बनिसकेको पिस रहेछ त्यो।
बडो यो अहिले सुन्दाखेरि होइन, खासमा भन्दा यो कुराहरूमा तार्किकता त छैन, तर रमाइलोको लागि तर त्यो चाहिँ नै होइन खिसारो बनाएर चाहिँ बस्ने एउटा त्यो त्यति बेलाको माहौल थियो होइन त।
हो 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 हो
र एउटा कुरो चाहिँ कस्तो भने अब यहाँ थुप्रै कुराहरू छन्, अब अलिअलि सम्झेको कुराहरू आज मलाई गर्न पनि मन लाग्यो यहाँसँग, एउटा जम्काभेट जस्तै भयो, भेटघाट पनि नभएको निकै भएको थियो।
हो
र गीतहरू गर्दाखेरिको सन्दर्भ कहिलेकाहीँ यहाँले अब होइन फोनमै पनि भन्नुहुन्छ, कहिलेकाहीँ अलिकति होइन निरुत्साहित भएको, काम राम्ररी गर्दाखेरि अब होइन एरेन्जहरूमा अथवा बाजाहरूमा कन्जुसाइ नगर्ने होइन, त्यो किसिमले गर्दाखेरि भने जस्तो गीतहरू थुप्रै गरिए पनि आर्थिक हिसाबमा चाहिँ अलिकति होइन अब एउटा जुन इमान्दारिता तरिकाले काम गर्दाखेरि को सन्दर्भको अलिकति खेद प्रकट गर्दै हुनुहुन्थ्यो, खासमा चाहिँ के हो?
हो। यो यस्तो छ, अघि पनि हामीले एउटा स्वभावको बारेमा, इमान्दारिताको बारेमा, एउटा स्कुलिङको बारेमा, संस्कारको बारेमा त अघि पनि मैले कुरा गरेँ। अब त्यो हाम्रो ती कुराहरू हाम्रा हरेक कुरामा चाहिँ प्रस्तुत हुँदो रहेछ क्या। जस्तै मैले काम गर्ने सन्दर्भमा पनि अब सयौँ कामहरू गरियो, धेरै कामहरू गरियो। अब त्यस्तो सोचे जस्तो अब केही राम्रा कामहरू पनि गरियो होला, तर अब सोचे जस्तो जो अहिलेको एउटा भाष्य छ नि भाइरल बन्ने, त्यो भाइरल भइएन होला, तर केही आफूलाई नै सन्तुष्टि लाग्ने कामहरू पनि गरिएको छ।
हजुर
तर अब धेरै कामहरू जति काम गरे पनि त्यो मैले सबै कामहरू चाहिँ इमान्दारी साथ, जस्तै त्यो मेरो एउटा आत्माले पनि मान्दैन कि मैले एउटा व्यावसायिक हिसाबले मात्रै काम गरिरहेको छैन कि मलाई दुई चार पैसा आउँछ भन्ने हिसाबले मात्रै मैले काम गरिरहेको हुँदिनँ।
हो हजुर हजुर
म त्यो सोचिरहेको हुन्छु र जुन काम गर्छु म त्यो मेरो भावनामा हुन्छ र मैले गरेको काम मेरो पनि चित्त बुझ्नुपर्छ। त्यसले गर्दाखेरि गीतले खोजेको के खोजेको छ त, बाजागाजा होइन कति खोजेको छ। अहिले त विभिन्न प्रविधिहरू आएको छन्, लुप्सहरू छन् होइन, अहिले विभिन्न चाहिने अहिले त एआई पनि आएको छ।
हजुर
एउटै चाहिने सामान्य खर्च गऱ्यो भने अथवा फ्रीमा पनि चाहिने अब गीत सङ्गीत चाहिने एरेन्ज सहितको फाइनल गीतहरू आउने यो ऊ पनि आइराखेकै छ।
हजुर
कतिले त्यसलाई प्रयोग गरेर नाम दाम पनि कमाइराख्नु भएकै छ। तर यो कस्तो भयो भने ती कुराहरूलाई पनि आत्मसात गर्नुपर्छ भन्दा भन्दै पनि त्यो एउटा भरोसा नलाग्ने।
हजुर हजुर
त्यसले गर्दाखेरि कुनै पनि गीतहरूमा मैले बाजाहरूको र काम नराम्रो होस् भन्ने चाहिँ मलाई लाग्दैन। त्यही कारणले
हो, पक्कै पनि म हजुर बोल्दै हुनुहुन्छ। मैले यो पनि किन जोड्न खोजेको भन्दाखेरि सुरुवाती जुन हामी एल्बम निकाल्यौँ त्यति बेला जस भाइले गरोस् अथवा राम्रो गरोस्, ट्राई गरिरहेछ, मैले सक्दो सहयोग गर्नुपर्छ भन्ने भावना भएर होला, त्यही भएर पनि हामी अहिलेसम्म जुन दाजुले मलाई लगाउनु भएको जुन गुण छ त्यो सङ्गीतहरू भनौँ न फ्री अफ कस्ट भनौँ न, एरेन्जको, बाजाको, स्टुडियोको चाहिँ मैले पे गरेँ र उहाँलाई मैले सङ्गीत गर्नुभएको जुन सिर्जनाको चाहिँ मैले खासमा त्यो कस्ट मैले बुझाउन पनि सकिनँ। सायद त्यो कस्ट लिन्छु भन्नुभएको भए अथवा मलाई यति चाहिन्छ यस्तो भन्नुभयो सायद म त्यो एल्बम पनि निकाल्न सक्दिनँ थिएँ होला। म यो पनि भन्न चाहन्छु श्रोता दर्शकहरूलाई, साथीहरूलाई। र त्यो भएर त्यही किसिमको उहाँको दाजुको नेचर खासमा होइन, कसैले त अब लुप्सका ती मादलहरू लगाएर होइन, ओरिजिनल मादल लगाएर गर्ने छन्, फेरि यसको अरूको हामीले चरित्र अननोन पर्सनको हत्या गर्न खोजेको होइन, तर इमान्दारिता साथ काम गर्दाखेरि राम्रो काम गरौँ भन्दाखेरि त्यो कुराहरूभन्दा पनि त्यो भित्री पाटो भयो, तर बाह्य कुराहरूलाई चाहिँ मान्छेहरूले बढी होइन फोकस गरेको कारणले गर्दाखेरि कहिलेकाहीँ अब सर्जकहरूलाई गाह्रो छ, कहिलेकाहीँ आफैले पनि पैसा हाल्नुपर्ने स्थिति हुन्छ होइन। र यो धेरै कुराहरू छन्।
हो त,
र थोरै अन्तिममा चाहिँ के भन्न चाहन्छु भने थुप्रै गीतहरू गरिरहनु भएको छ, विभिन्न होइन चर्चाका शिखरका जो भनौँ न नेपालका सबैसँग काम गरिसक्नु भएको छ, वरिष्ठदेखि कनिष्ठसँग सम्म।
हो
अनि कहिलेकाहीँ यति राम्रो गीतहरू बनाउनुहुन्छ होइन, प्रोफेसनल गायक गायिका जो चलेका जुन होइन औँलामा गन्न सक्ने त्यस्ता गायक गायिकाहरू हुनुहुन्छ, तपाईँ सिर्जना गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हो
तर कता कता सुनेको छु कि प्रायः अब चलेको गायक गायिकाहरूले होइन स्टुडियोमा आउने पैसातिर गाउनुतिर भन्दा पनि पैसातिर ध्यान भएर गीतहरू धेरै बिगार्छन् भन्छ क्या अहिले।
हो
अनि खालि चाहिँ त्यो मेसिनले बनाइदिनुपर्छ, ट्युन स्युन हालिदिने, सुर सुर मिलाइदिने, यो भइहाल्छ भन्ने खालको जुन हेलच्याक्राइ छ नि अहिलेको जुन यो हतारो समयमा, यी तपाईँको चाहिँ त्यस्तो भएको छ छैन?
हो हो। अब जस्तै अघि केबी भाइले जस्तै जुन एल्बमकै प्रसङ्ग जोडेर भनेको कुरा म फेरि चाहिँ नि यहाँ स्मरण गर्न चाहन्छु। मैले लगभग अब 2 दशकभन्दा बढी भयो मैले काम गरिरहेको छु। अहिलेसम्म पनि मैले भन्नै पर्दाखेरि गीतको सङ्गीतको मेरो पारिश्रमिक चाहिँ यति हो भनेर मैले कुनै पनि काम गरेको छैन। र अहिले पनि मैले एउटा ट्र्याक, राम्रो ट्र्याक चाहिँ चाहिने गीतको निर्माण गर्ने हिसाबले मात्रै मैले काम गरिरहेको छु। र अर्को कुरा चाहिँ कति अवस्थामा त त्यो मैले जुन यतिले ट्र्याक बन्छ, राम्रो बन्छ भनेर अनुमान गरेको कुराहरू पनि नपुगेर मैले सिङ्गरलाई आफैले चाहिने उहाँहरूलाई पारिश्रमिक दिनु परेको घटनाहरू पनि थुप्रै छ। त्यो वास्तवमा त्यो खालको स्वभावले त्यो काम गराइले गर्दाखेरि आर्थिक हिसाबले चाहिँ वास्तवमै एक हिसाबले निकै कमजोर भइँदो रहेछ भन्ने मलाई लाग्छ होइन, महसुस हुन्छ। र पनि तर आफ्नो स्वभाव हो, त्यसरी नै काम गरिरहेको छु। र अर्को कुरा, गीतहरू मैले धेरै अग्रजदेखि अहिलेका चर्चित चलेका र नयाँहरूसँग पनि काम गरेको छु। र गीत गर्ने क्रममा अब हामी खासमा भन्दाखेरि मेहनत गर्ने, त्यो गीत क्रिएट गर्ने, त्यो गीत कस्तो बन्नुपर्छ भनेर जो मेहनत गर्ने र त्यसले कुन प्रकारको बाजागाजा चाहिन्छ, कस्तो प्रकारको एरेन्ज गर्दाखेरि त्यसलाई सुहाउँछ भन्नेदेखि लिएर ठुलो मेहनत गर्नुपर्छ। र पहिलो कुरा त अब शब्दलाई सुहाउँदो, शब्द अनुसारको सङ्गीत गर्नै पर्यो। अब हामीले एउटा गीतको लागि धेरै समय खर्चेको हुन्छौँ, मानसिक हिसाबले पनि धेरै नै चाहिने समय खर्चेको हुन्छौँ, श्रमको हिसाबले पनि, आर्थिक हिसाबले पनि भनौँ न एक हिसाबले होइन। त्यसले गर्दाखेरि हाम्रो नेपाली सबै त त्यस्तो हुनुहुन्न। जस्तै चलेका सिङ्गरहरू, चलेका गायक गायिकाहरूले कतिपयले चाहिँ गीत सङ्गीतलाई अलिकति चलिसकेपछि, आफू चलिसकेपछि, कुनै गीतहरू आफ्नो हिट भइसकेपछि अरू नयाँ गीत सङ्गीतहरू उहाँहरूलाई चाहिने अनुरोध गरिएर गाउनु लगाइएका नयाँ गीतहरूलाई त्यति गहन ढङ्गले बुझेर गाउनुहुन्न जस्तो मलाई लाग्छ। त्यस्ता गीतहरू धेरै छन्। हामीले जति गीतकार र सङ्गीतकारले अथवा वाद्यवादकहरूले जति, एरेन्जरले जति मिहिनेत गरेको छ, त्यो कुरालाई नबुझी उहाँहरूले गाएर एउटा बढी व्यावसायिकता भयो कि भन्ने मलाई लाग्छ। त्यो भनेको त्यति राम्रो नेपाली गीत सङ्गीतको लागि त्यति राम्रो कुरा होइन। र नेपाली गीत सङ्गीत त्यो कुराले गर्दाखेरि त्यसको स्तर माथि उस्किनुको साटो चाहिँ चाहिने त्यसको स्तर तल झर्छ, सायद त्यो पनि भइरहेको जस्तो मलाई महसुस हुन्छ। ती कुरा चाहिँ बुझेर गाइदिएको भए राम्रो हुन्छ। धेरै गीतहरू म केबीलाई भन्ने गर्छु नि, गीत कुनै पनि गीतहरू हाम्रो रेकर्ड भइसकेपछि, नयाँ गीत रेकर्ड भइसकेपछि केबीले चाहिँ मलाई कस्तो भयो दाजु आज गीत रेकर्ड राम्रै भयो होला भन्ने प्राय प्राय मलाई केबीले सोधिरहने भएकोले गर्दाखेरि म चाहिँ केबी माटै बनायो, गीत त माटै भनी भनेर शहीद बनायो भन्ने चाहिँ नि प्राय म भनिरहन्छु।
शहीद बनायो होइन।
कोही कोही बेला त अत्यन्त चाहिने कति सोचेर कति मेहनत गरेर बनाएको गीतहरू हुन्छ, कति राम्रा गीतहरू हुन्छन्, र त्यसमा धेरै आश पनि हुन्छ, गीतकार सङ्गीतकार को धेरै आश पनि रहेको हुन्छ। तर त्यो गीत चाहिँ त्यो अनुसार गायक गायिकालाई नगाउँदाखेरि वास्तवमै अत्यन्त दुखी पनि हुन्छौँ हामी। त्यो कुरा चाहिँ
त्यो कहिलेकाहीँ आफूले भने जस्तो कामहरू नहुँदाखेरि अब त भिडियोमा भनौँ या अडियोमा होइन, कहिलेकाहीँ कामहरू धेरै काम गर्ने सिलसिलामा समयमा टाइममा कामहरू नहुँदाखेरिको एक्लै बसेर त्यो जुन हुन्छ नि दुःख होइन, अरूले दिएको दुःखमा कतिको भावविह्वल हुनुभएको छ, त्यस्तो कुराहरू छ कहिलेकाहीँ?
होइन, त्यस्तो कुराहरू धेरै नै हुन्छ। सोचे ठिक धेरै अपेक्षा गरिएको हुन्छ, मिहिनेत गरिएको हुन्छ।
अपेक्षा गरिएको हुन्छ नि त काममा होइन। तर एउटा चाहिँ कस्तो भने धेरै जस्तै कामहरू टाइमिङमा नगर्दाखेरिको होइन अनुभूति,
ओहो, समयमा नगर्ने, जस्तै अघि गीत जस्तै गीत अब नराम्रो, जस्तै गीत सोचे जस्तो नगाइदिने, त्यो कुराहरूमा धेरै हुन्छ।
सम्बन्धहरू बिग्रने होइन,
त्यस्तै गरेर समयमा नहुने, सोचेको जस्तो नगरिदिने,
अडियो राम्रो हुन्छ भिडियो हुँदैन होइन त्यो।
भिडियो राम्रो हुँदैन होइन, त्यो हुन्छ। सबैभन्दा म धेरै गीतहरूमा म त्यस्तो भावुक चाहिँ भएको छु। तर एउटा हाम्रो त एउटा उभो उभो लेकमा भन्ने एउटा जाडो बढ्दा भन्ने साकेला गीत, धिरीनाम सिरीनाम टाइटलको जो हामी केबी राई, म, सागर संसार भाइ, हाम्रो आदरणीय नाना सुषमा राई, लीला गम्देन राई, सलोनी राई, हामीले गाएका छौँ त्यो गीत।
हजुर हजुर, त्यो मैले पनि गाउने अवसर पाएको छु दाजुबाट। सागर संसार है, सोलनी,
त्यो साकेला गीत जुन समयमा चाहिँ नि भिडियो र सोचे जस्तो जति चाहिँ नि हामीले खटेको थियौँ, जति हामीले सोचेका थियौँ, जति मिहिनेत गरेका थियौँ, त्यो चाहिँ समयमा ननिस्किँदाखेरि चाहिँ मैले
अलिकति मैले थोरै भने ल, त्यो तिन चारचोटि भरे आउँछ भन्दै प्राविधिक गडबडी भन्दै फेरि भरे भन्दै भोलि भन्दै त्यो डेटहरू सर्दै गयो होइन, महिनो गयो।
त्यो त महिनो गयो नि, महिनो गयो।
त्यो त्यति बेला रुन मात्र सकिनँ भन्नुहुन्थ्यो, खासमा कि रोइ पनि हाल्नुभयो?
होइन, म रोएकै हो त्यो चाहिँ। त्यो चाहिँ
किनभने त्यो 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 चाहिँ जस्तै यहाँबाट भन्दा पनि होइन सम्बन्ध एउटा हुन्छ नि त, राम्रो तरिकाले यो टाइममा निकाल्ने भन्ने हुन्छ।
त्यो हाम्रो हो
अब अपेक्षा अरूबाट पनि अब त्यही समयमा हुन्छ भन्ने हुन्छ होइन, त्यसमा चाहिँ केही नै गुनासो पनि गर्नुभएको थियो, रुएँ नि भन्नुहुन्थ्यो, खासमा हो कि होइन भनेर आज
हो त्यो होइन। हाम्रो कस्तो हुन्छ भने हामी कलाकारितामा लागेको मान्छेहरूको भावना अलिक कोमल हुन्छ। हाम्रो चाहिँ के भने अलिकति विश्वास, हामी जस्तो छौँ अरूलाई पनि त्यसरी नै विश्वास गर्छौँ। र ती साथीहरूले, ती हामीसँग जोडिएको मान्छेहरूले अब नियतवश त होइन होला, काम गर्ने सिलसिलामा अब त्यो धेरै नै चाहिने अलिकति विश्वासघात गर्दाखेरि चाहिँ त्यो सबैभन्दा चाहिँ मलाई पीडा भएको चाहिँ त्यो गीतमा चाहिँ हो। अरूमा त सामान्य हुन्छ नै होइन।
धेरै कुरा नगरौँ होइन, तर जस मोटामोटी रूपमा बुझियो।
हो हो
तर त्यो गीत अहिले राम्रै होइन श्रोताहरूले दर्शकले।
होइन, श्रोताहरूले एकदमै मन पराइदिनु भएको छ। त्यो उत्कृष्ट एउटा साकेला गीत बनेको छ। अडियोको हिसाबले त त्यो उत्कृष्ट साकेला बनेको छ र भिडियोमा पनि लगभग हामीले त्यति बेला 150जना कलाकारहरू चाहिँ नि देउरालीमा होइन केबी, देउरालीमा चाहिँ नि उतारेर चाहिँ नि खिचेको भिडियो हो।
हजुर देउरालीमा त्यो त 2 दिन लगाएर गरिएको भिडियो होइन।
त्यो एउटा ऐतिहासिक चाहिँ नि एउटा काम हो त्यो। तर त्यसको फिनिसिङ चाहिँ विविध कारणले गर्दाखेरि, टेक्निकल कुराहरू लगायत विविध कारणले गर्दाखेरि सोचे जस्तो नहुन सक्छ।
हजुर
र पनि प्राय आदरणीय श्रोताहरूले त्यो मन पराइदिनु भएको छ र अहिले चाहिँ नि उधौली उभौलीमा चाहिँ नि व्यापक बजिरहेको छ। यहाँहरूले सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु र अझै माया गरिदिनु होला। तर यसको यथार्थ कथा चाहिँ यस्तो थियो, हामी स्रष्टाहरूले एउटा सिर्जनालाई कति मिहिन ढङ्गमा चाहिँ सोचेर लाग्दो रहेछ भन्ने कुराको यो ज्वलन्त उदाहरण।
हजुर हजुर,
एउटा सिर्जनाले एउटा कलाकारलाई कति भावुक बनाउँदो रहेछ, कति खुसी बनाउँदो रहेछ भन्ने कुरा यो चाहिँ तपाईँहरूलाई सेयर आज केबीसँगको जम्का भेटमा चाहिँ यो कुरा पनि केबी भाइले यो प्रसङ्ग निकालिसकेपछि सेयर गरे, यहाँहरूले अन्यथा नलिनु होला।
होइन यो अब जस्तै बाहिरकै कुराहरू त हजुर हजुर पक्कै पनि, किन भन्दा खासमा देखावटी भन्दा पनि हाम्रो होइन भित्री कुराहरू पनि के छन् त्यो कुराहरू पनि खासै अलिकति गरौँ भन्ने लागेर नि म तपाईँसँग आज भेटौँ भन्ने कुराकानी भयो जमघटभेट संवादमा।
हो
धेरै कुराहरू छन्, अन्य कुराहरू पनि हामी अन्य एपिसोडमा गर्ने नै छौँ। अब मेरो यो शुभारम्भ भइसकेको छ फेसबुक पेजबाट भनौँ या अकाउन्टबाट, अनि केकेडी नेपालबाट पनि आगामी दिनहरूमा पोडकास्ट होस् या विभिन्न अन्तर्वार्ताका जुन अन्तरङ्गका कुराकानीहरू विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछु। अहिलेलाई भने दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले हेरिरहनु भएको छ र हेर्नुहुनेछ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद।